श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रत कथा पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसान् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्चामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। 19औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातलका कुरा कहे, अब मर्त्य मण्डलका कुरा कहन्छु। मर्त्य मण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको नगर छ। त्यहाँ ब्राह्मणहरू असंख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गरे आफ्ना कर्मका रहेका थिए। त्यति नगरमा एउटा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरिब थिए। गरिब भए पनि तिनलाई लोभ मोह थिएन, आफ्नो कर्म छाड्दैनथे, मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाउँ गरेकी पत्नी थिइन्। ती पति पत्नी बहुतै मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए र एक दिन शिवभट्टले आफ्नी स्त्री सती छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाइरहेछौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ भनी दुवै स्त्री पुरुष 8-8 दिनको मङ्गलबार बिहानै महाकष्ट सही भक्ति साथ पूजा र सेवा गर्न लागे। यसरी 8-10 वर्ष बित्यो। तब सिद्धि विनायक प्रसन्न भएर दर्शन दिए, हे शिवभट्ट ब्राह्मण, ए सती ब्राह्मणी, तिमीहरूको सेवाले म सन्तुष्ट भएँ। जे इच्छा छ सो वरदान ल्याऊ भनी र शिवभट्ट ब्राह्मणले गणेशजीलाई साष्टाङ्ग दण्डवत गरेर अञ्जली जोरी, हे परमेश्वर, अरू के वरदान मागो? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भए कष्ट भोग्दैछौँ। सम्पत्तिको इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई हाम्रो दुःख हो छुटाउनुहोस् भनी बिन्ती गरे। यति शिवभट्टले भनेपछि सिद्धि विनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबार बिहान सधैँ झैँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मुखिन्जी जे देखाउला त्यो घर लगेर कलशमा राखी माथिबाट तलले छोपिदिनु। 4 दिनपछि माथिबाट छोपेको तसला झिकेर हेर्नु, सुन भइरहला, तब सम्पत्ति पाई सुखी हौला। यति सिद्धि विनायकको आज्ञा सुनि शिवभट्ट
र ब्राह्मणीले
मनमा सन्तोष मानी सिद्धि गणेशलाई प्रणाम गरे। तब सिद्धि विनायक अर्धध्यान हुनुभयो। 8 दिन र मङ्गलबार बिहान पूजाको सामग्री लिई शिवभट्ट
ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि विनायकका स्थानमा गएर सिद्धि विनायकको अगाडि लड्डु देखे। तब शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले सदा झैँ पूजा गरेर त्यो लड्डु घरमा लगी तलासमा राखी माथि
तल तसलैले छोपिदिए। 4 दिनपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखेर खुसी भए यत्नसित राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट असंख्य सम्पत्ति पाए सुखी भए। 10 घर मुनि भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान नगरेकोले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धि विनायकको कृपाले धन भयो। यस जन्ममा दान नगरे अर्को जन्म पनि दरिद्र हुनेछौँ। अत दान धर्म गरौँ भनी दुवै स्त्री पुरुष नित्य गङ्गा स्नान गरी हरिहरको पूजा र सुवर्ण आदि नाना द्रव्य दान गरेर घर आउँथे। त्यसरी दान धर्म गर्नाले ती शिवभट्टको धन झन चढ्दै गयो। त्यो देखेर शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सतीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, धन मात्र भई के गर्ने, यसको रक्षा को गरिदेला? अतः सन्तान तुल्याउनु, फेरि सिद्धि विनायकको सेवा गरौँ। यति भनेर अघि झैँ 8-8 दिन मङ्गलबारको बिहानै दुवै स्त्री पुरुषले फेरि सिद्धि विनायकको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि विनायक प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म सन्तुष्ट भएँ, वरदान माग भने। यति गणेशजीको आज्ञा सुनि शिवभट्ट र सतीले अञ्जली बाँधी हे बिन्ती गरे, हे विनायकजी, हजुरको कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा को गरिदेला, सन्तान दिनुहोस् भने। तब गणेशजी आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, आजको साता मङ्गलबार यस्तै गरी आई मेरो पूजा गर्नु र त्यसै बेला एउटै गाई आई तिम्रो मुख हेरिरहलान्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँपछि गाईले गोबर उलिन्, त्यो गोबर भुइँमा खस्न नपाउँदै हातमा थापेर घर लैजानु र तलासमा राखेर माथिबाट तसैले छोपिदिनु। 4 दिन बितेपछि हेर्नु र त्यसैबाट कन्या उत्पन्न भइरहलिन्। पुत्र भने तिमीलाई हुने छैनन्, किनकि पूर्वजन्ममा तिमीले राखेका छैनौ। यति सिद्धि विनायकले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले होस् भनी प्रसन्न भई साष्टाङ्ग प्रणाम गरेर घर फिरे। गणेशजी अर्धध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहान सबै पूजाको सामग्री लिएर शिवभट्ट र सती विनायकका स्थानमा गए। उनको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। तब शिवभट्ट ब्राह्मणले गणेशको पूजा गरी सकी गाईको मुख हेरेर पूजा तथा प्रणाम गरे। तब गाईले गोबराइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर फर्केर त्यो गोबर तलासमा राखी तल तसैले छोपिदिए। उता गाई पनि अर्धध्यान भइन्। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यही गोबरबाट कन्या उत्पन्न भएकी देखे। कस्ती कन्या भने मध्यकालका सूर्यको झैँ तेज र पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग झैँ हात र बाघको जस्तो कम्मर भएकी, हातको सुँड झैँ उरु र पद्मपत्र जस्तो नेत्र भएकी तथा गरुडको जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी यस्ती परम सुन्दरी कन्यादेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी खुसी भई तलासबाट झिकेर निदान गरी पाले। त्यस बालकीलाई दुध भएन र फेरि विनायकको स्थानमा गई पूजा गरेर विनायक प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन भन्दा शिवभट्ट भन्छन्, हे विनायक, हजुरको कृपाले सन्तति भयो, तर त्यस बालिकालाई खुवाउन दुध भएन, यही बिन्ती गर्न आए। यति शिवभट्टका कुरा सुनि त्यस बालिकालाई दुध दिए जाउँ भन्ने आज्ञा गरेर गणेशजी अर्धध्यान भए। तब शिवभट्टको पत्नी सतीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई दुध खान दिए बढाइन्। जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सतीदेवी ब्राह्मणीलाई आनन्द भयो। ब्राह्मणहरूले हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमा भनी नाम राख्यौँ भनेर यो भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन्। यति ब्राह्मणीहरूले भनेपछि शिवभट्टले भोजन गराई दक्षिणा दिई र ब्राह्मणहरू आफआफ्नो आश्रममा गए। तहाँ उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमामा झैँ दिनदिनै बढेर 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले, हे पुत्री गोमा, हामी स्नान गरेर आउँछौँ, तैँले पूजाको निम्ति अक्षता केलाई राखेस् भनेर अराई दुवै स्त्री पुरुष गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। यस्तै दान गर्दा गर्दा अमरावती कम्पयन भयो। तब इन्द्र डराई 33 कोटी देवता समेत कैलाशमा श्री महादेव कहाँ गई बिन्ती गरे, हे ईश्वर, मर्त्य मण्डलको दक्षिण भागमा ब्रह्मपुर नाउँ गरेको नगर छ, त्यहाँ शिवभट्ट नामका ब्राह्मण छन्, तिनकी सती नामकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गरेर गणेशजी प्रसन्न भई असंख्य सम्पत्ति दिए।
ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरे। सुवर्ण आदि नाना द्रव्य दान गर्नाले अमरावती कम्पित भयो। हे करुणामय, अरू पनि बिन्ती गर्न सक्नु सुन्नुहोस्। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन्। फेरि गणेशजीको सेवा गरे। तब गणेशजीले सम्पूर्ण लक्षणले युक्त महातेजवती परम सुन्दरी कन्या वरदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। तपाईले रक्षा नगरे अमरावतीबाट च्युत हुनेछु। यति इन्द्रको वचन सुनि महादेव आज्ञा गर्छन्, हे इन्द्र, नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। यति महादेवको आज्ञा सुनि इन्द्रले हवस् भनी साष्टाङ्ग प्रणाम गरेर अमरावती गए। त्यसपछि श्री महादेवले इन्द्रको रक्षा गर्न निमित्त जटाको मुकुट बनाई भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरेर शिवभट्टको घर पुगेर भिक्षा मागे। गोमा आफ्ना पिताको नित्य पूजा गर्न अक्षता केलाउँदै थिइन्। धेरै बेरपछि मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकछिन पख, भिक्षा दिने कोही छैनन् भनेर पर्खाइराखिन्। अक्षता केलाइसकी भिक्षा लिई भिक्षुक रूप महादेव छेउ आए। हे भिक्षुक, मेरा माता पिता घर छैनन्, म अक्षता केलाउँदै थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। यदि गोमाले भनेपछि भिक्षुक रूप महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न, ती दिने भए तेरा बाबुको पूजा गर्ने केलाइराखेको चामो अक्षता दे। यति भिक्षुक रूप महादेवले आज्ञा गरेपछि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता दिने होइन। यति गोमाले भनेको सुनि भिक्षुक रूप महादेवले, हे पापिष्ट ब्राह्मणी, तैले अहंकारले मलाई भिक्षा दिन्नस्, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरो बाबा महतारीले महाकष्टले सिद्धि विनायकको सेवा गरी पाएको सम्पत्ति नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख परोस्। फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए भनी भिक्षुक रूप महादेव त्यो भिक्षा नली बाहिर आई त्यहाँबाट तुरुन्त अन्तर्धान भए कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्दे पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा उत्पत्ति वर्णन नाम एकविंशोऽध्यायः।
पुष्पाञ्जलि उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं च वरोहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अदना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति।